घन्टीको 461। अब हलोको 95।
भोट सदर हुन्छ हेरेर विचार गरेर, किनकि धरानबाट हामीले कस्तो उम्मेदवार पाउँछौँ र कस्तो प्रतिनिधि छानेर पठाउँछौँ भन्ने।
जोस जाँगरका साथ यहाँनिर सुन्नका लागि चाहिँ यसरी बसिरहनु भएको छ।
अहिलेसम्ममा चाहिँ जति भयो एकपटक त कमसेकम भनिदियो भने, एकपटक भनिदियो भने त यसो हामी यहाँ बस्नेहरूलाई पनि अलिकति उयो हुन्छ नि त।
यो अब स्लो भन्छ।
2-2 घन्टामा भन्ने कुरा चाहिँ 2-2 घन्टा या 3-4 घन्टा हुन लागिसक्यो।
विशाल जनसागर देख्न सक्नुहुन्छ होइन। अहिलेसम्म कुनै पनि मतगणनाको अपडेट
गएर त 10वटा क्यामेरा देखाइदिइहाल्नु त।
ठुलो सङ्ख्यामा बाहिर
प्रतीक्षाको घडी कुदिसक्यो यार, मान्छे भोकभोकै बसिरहेको हिजो रातिदेखि बसेको।
सुनाउनु पर्यो छिटो, डिजिटली युग हाम्रो धरानमा ढिलो यसरी हाम्रो मतदाता डिजिटली युगमा होइन, धरानमा यसरी ढिलो भएर हुन्छ?
आक्रोश व्यापक छ।
कतिले छैन?
साङ्केतिक गर्दै हुनुहुन्छ उहाँहरू।
एक हो नि त।
प्रहरीहरूसँग टिङ टिङ हो भनेर सोध्दै हुनुहुन्छ।
दिदी, तपाईँ नै धरानको, तपाईँ नै सुनाउनु, तपाईँसँगै हुन्छ। त्यतै तपाईँ सबै काम अगाडि अगाडि, यो काम पनि अगाडि नै हुनु।
नतिजा हेर्नका लागि अथवा नतिजा सुन्नका लागि चाहिँ बाहिर जनताहरू साङ्गे भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ सुनसरी क्षेत्र नम्बर १ को छ। मत पाउनका लागि रेडी अवस्थामा छन् र उहाँहरूले चाहिँ यहाँनिर यसरी रेडी अवस्थामा
आउने हो।
यहाँ हाम्रो यहाँबाट चाहिँ मतगणना
गर्नु पर्यो अरे, अनि चाहिँ आउँछ अरे। ल ल, किन आएन भनेर हल्ला गर्नु पर्यो अरे।
होइन, पहिले पनि हल्लै गर्नुपर्छ, अहिले पनि हल्लै गर्नु, खालि हल्लै मात्रै गर्नु।
कहिले चेन्ज हुन्छ यो परिवर्तन? जहिले पनि हल्ले गर्ने, जहिले पनि लाइनै लाग्ने, जहिले पनि जे गर्ने, जहिले ढिलो, जहिले ढिलो, कहिले चेन्ज हुन्छ यो परिवर्तन?
अहिले अवस्था यस्तो छ
त्यही त, यही सिस्टम। जहाँ पनि जाने लाइन लाग्ने, जहाँ पनि गएर कुर्ने,
यहाँको अहिलेसम्म घोषणा भएको छैन।
झगडा गर्ने, कहिले सिस्टम चेन्ज?
कति कति मत आएको छ अहिलेसम्म।
ढिलो भयो, सर, ढिलो भयो।
किन ढिलो भयो, के गरिरहेछ? दुईवटा ब्यालेट बन्नलाई किन 2-2.5 घन्टा किन ढिलो लाग्छ भनेर यहाँनिर एकदमसँगले यहाँनिर।
आवाज निकालेर
भोटर्सहरू चाहिँ यहाँनिर व्याग्र तरिकाले खडाइ गरिराख्नु भएको अवस्था छ।
अति नै ढिलो भयो। लु भयो भयो।
ए यो चाहिँ हामीलाई होइन एक एक घन्टामा अपडेट दिनु पऱ्यो के, एक एक घन्टामा त्यो त भनिदिनु पऱ्यो।
अब हेर्नुहोस् त सलबलाको अवस्था।
एक यतिले लिड गर्यो फल्ना चिन्हले होइन, फल्ना उसले पार्टीले यतिले मत होइन, फल्नाको यति मत आयो अहिले यो घन्टामा, फल्नाको यति यति भनेर भनिदिनु पऱ्यो।
एक एक घन्टा भन्दा के हुन्छ?
यो त अहिलेसम्म केही पनि सुनाएको छैन नि त हामीलाई।
2 घन्टाको समय माग्नु भएको थियो,
यो अढाई घन्टा भइसक्यो नि त होइन।
3 घन्टा भइसक्यो।
यसमा चाहिँ के भने अब हाम्रो चुनाव चिन्ह होइन, घन्टीले यति मत ल्याइरहेछ अहिलेसम्ममा होइन, रुखले यति लिइरहेछ होइन, अनि सूर्यले यति लिएर भन्ने चाहिँ त्यो चाहिँ हाम्रो अपडेट चाहिँ दिइराख्नु पऱ्यो के। एक घन्टामा हुन्छ कि होइन, आधी घन्टा घन्टामा हुन्छ कि दिइराख्नु पऱ्यो नि त। एकदम ढिलो भयो नि, अढाई घन्टा जस्तो भइसक्यो।
अति नै ढिलो भयो नि त। अब 1 घन्टा भन्यो, 2 घन्टा भन्यो,
ल
हामीलाई चाहिँ यो चाहिँ दिनु
3 घन्टा
बाहिरबाट
पऱ्यो कि।
भइसकेको छ।
हामीलाई भने त्यति नै
भन्दै
मतदाताहरूले चाहिँ के भन्दै हुनुहुन्छ
हामी
भन्दै वाक्क लागिसक्यो, हामी गलिसक्यो।
भने प्रत्येक एक
शान्तपूर्वकै हामी तपाईँहरूलाई चाहिँ अनुरोध,
प्रतीक्षा गर्दा गर्दा
घन्टामा चाहिँ जानकारी पाउनु पर्यो, यो ढिला भयो भन्ने उहाँहरूको गुनासो पनि आइरहेछ।
हाम्रो अनुरोध चाहिँ त्यहाँ पुऱ्याइदिनुहोस् तपाईँहरूले होइन, त्यति नै हामी है।
धराने जनता हामी आशावादी भएर बसेका छौँ, अराजक भएको होइन, तर धेरै पर्खिसक्यौँ हामीले।
त्यति
सबभन्दा ठुलो कुरा भनेको चाहिँ ब्लेम चाहिँ हामीले हाम्रो यहाँ धरानबाट उम्मेदवार दिनुहुने नेताहरूलाई लगाउनुपर्छ। उहाँहरूको तत्परताको कमीले गर्दाखेरि समयमै सर्वदलीय बैठक गर्न नसक्नुको कारणले गर्दाखेरि चाहिँ अहिले ढिला भइरहेको छ। हो, भोट गन्दाखेरि निर्वाचन आयोगका अधिकारीहरूले त्यहाँ ढिलो गर्नुभएको होला, किनकि कतिवटा भोट बदर भयो, कतिवटा भोट सदर हुन्छ, हेरेर विचार गरेर, किनकि धरानबाट हामीले कस्तो उम्मेदवार पाउँछौँ र कस्तो प्रतिनिधि छानेर पठाउँछौँ भन्ने कुरा हो यो। यसलाई मजाकको रूपमा लिनु हुँदैन। उहाँहरूले आफ्नो कर्तव्य, आफ्नो निष्ठा एकदम जिम्मेवारीपूर्वक निभाउनु भएको छ। तर म चाहिँ हाम्रो यहाँ धरानको प्रतिनिधिहरूलाई ब्लेम गर्न चाहन्छु। धरान जस्तो सहर, सडकको एक्सेस भएको सबै मतपत्रहरू कति मजाले आइसकेका थिए हिजो राति नै सर्वदलीय बैठक बसेर किन मतगणना सुरु गर्न सक्नु भएन?
ल ल साथीहरू, घन्टीको साथीलाई घन्टी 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 लेखौँ है,
काठमाडौँका कति धेरै स्थानमा जुनसुकै
विजय पनि खोजिसक्यो,
माटोको साथीले माटो माटो माटो।
पार्टीले जिते पनि आइसकेको छ, तर यहाँ ढिलो भयो।
विजय पनि खोजिसक्यो।
अनि हामी नेपालीहरूले सधैँ नेपाली टाइम मात्रै फलो गरेर बस्ने। 11 सर्वदलीय बैठक बसेर 11 बजीदेखि सुरु गर्ने भनेर भनेको, हामी सबैजना यहाँ बिहानदेखि आएर बस्ने मान्छेहरू पनि हुनुहुन्छ, राति नै यहाँ बस्ने मान्छेहरू पनि हुनुहुन्छ, तर 12 बजे पनि सुरु भएको थिएन, 1 बजेबाट सुरु भएको। अनि प्रत्येक 2 घन्टामा हामी यस्तो काम, कतिजनाले काम छोड्नु भएको छ, आशावादी भएर यहाँ आएर बस्नुभएको छ, यस्तो गर्मीमा सबैजना हामी बसिरहेका छौँ। सो 2-2 घन्टामा अपडेट गराउने भनेर भन्नुभएको छ। अहिले नै हामी कसैले पनि कुन पार्टीले जित्यो कसले जित्यो हामीलाई भनिदिनुपर्छ भनेर भनेका छैनौँ, तर जति आएको छ निर्वाचन आयोगका अधिकारीहरूले पनि त्यो त हामीलाई दिनु पर्यो नि त।
त्यो अपडेट चाहिँ हुनु पऱ्यो,
हामी हाम्रो समय बर्बाद गरेर यत्तिकै यहाँ खेलाउन, हातमा खेलाउन लिएर खेल्नको लागि बसेका होइनौँ, त्यो चाहिँ गर्नु पर्यो।
सुनाइदिनु पऱ्यो।
तर जनप्रतिनिधिहरूले, उम्मेदवारहरूले पनि सिक्नुपर्ने यो ढिलो उहाँहरूलाई त मतलब छैन होला, भित्र बसिराख्नु भएको छ। हामीले भोट हालेका हौँ नि त, हामी आशावादी भएर परिवर्तनका लागि हामीले भोट हालेका हौँ। त्यो कारणले गर्दाखेरि हामी उहाँहरूभन्दा धेरै उत्सुक छौँ। उहाँहरू एकजना विजेता बनेर जानुहुन्छ, अरू उपविजेता बन्नुहुन्छ, तर हाम्रो भोटको साँच्चै कदर हुन्छ हुँदैन। हामीले हालेको भोटको हामीले सबैजनाले आफूले मन पराउनु भएको उम्मेदवार हाल्नु भएको छ, तर हामीले भोट दिएको मान्छेले जित्यो कि जितेन भन्ने प्रतीक्षामा हामी छौँ। हामीलाई चाहिँ चाँडोभन्दा चाँडो अहिलेसम्म जति गनिसक्नुभयो त्यो अपडेट हामीलाई चाहियो।
त्यो अपडेट चाहिँ चाहियो,
हाम्रो माग त्यही हो, हाम्रो माग त्यही हो।
त्यो अपडेट चाहिँ चाहियो क्या, अपडेट चाहियो हामीलाई।
र मिल्छ भने यत्रो धराने जनतालाई यहाँ उपस्थितलाई मात्र होइन, घरमा जतिजना पनि बस्नु भएको छ, सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरूलाई चाहिँ सर्वदलीय बैठक ढिलो सुरु गरेकोमा चाहिँ माफी पनि माग्नुपर्छ। म यति भन्न चाहन्छु।
गुड गुड गुड, सत्य। हाम्रो अपडेट चाहिँ चाहियो क्या अहिले।
के 20वटा वार्डको एकैचोटि सुनाउने हो भने भन्नु पर्यो नि त, 20वटा वार्डको रिजल्ट एकैचोटि आउँछ भनेर।
अपडेट चाहिँ कति आयो क्या अब अहिले 1 नम्बर वार्डको
ल मतदाताहरू चाहिँ एकदम आक्रोश हुनुहुन्छ।
त्यो अपडेट चाहिँ दिइराख्नु पऱ्यो क्या तपाईँहरूले।
तपाईँहरूले पनि कमेन्टमा सबैले अब ढिलो नै भइरहेको भन्छ।
अढाई घन्टा भइसक्यो होइन, यो चाहिँ तपाईँहरूले त्यहाँ पनि पुऱ्याइदिनु पऱ्यो है।
के भयो भाइ, के भएको छैन,
यो
भएन।
रिजल्ट के भएको छैन, यहाँ यसरी सबै चिच्याइराख्नुहुन्छ।
अब जनगुनासो चाहिँ भइरहेको छ र यहाँ तपाईँले।
ल सबैजनाले प्रतीक्षा गरिरहनु भएको छ दर्शक महानुभावहरू। र यहाँनिर चाहिँ यसरी हाम्रो स्थानीयवासीहरू चाहिँ जनताहरू चाहिँ यसरी पर्खिरहनु भएको छ, सबैजना पर्खिरहनु भएको छ। केही समय पछाडि हाम्रो मत परिणाम सुनाउनुहुन्छ।
उयो होइन, तर त्यस्तो गरिदिनु चाहिँ सजिलो हुन्छ क्या।
फेसबुकबाट मत परिणाम सार्वजनिक भयो र आधिकारिक परिणाम सार्वजनिक भएन भनेर चाहिँ अहिले सर्वसाधारण केही चाहिँ यतातिर।
अहिले एकदमै यहाँनिर चाहिँ उहाँहरूले आवाज उठाइराख्नु भएको छ, छिटो घोषणा गर्नु पर्यो भनेर।
हेलो, ठाउँमा बसिरहनुभएका सबैजनालाई नमस्कार छ। अब हामीले अहिलेसम्म यो उद्योग वाणिज्य सङ्घ धरानको क र ख केन्द्र गनिसकेका छौँ, जसमा 924 मत खसेको थियो भने 887 मत सदर भएको छ र 37 मत बदर भएको अवस्था छ। अब कुन कुन दल र पार्टीको उम्मेदवारहरूले कति कति चाहिँ प्राप्त गर्नुभयो मत भन्ने म सुनाउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। सूर्यको 20 मत प्राप्त भएको छ। त्यसै गरी रुखको 107, पाँच कुने ताराको 41 र घन्टीको 461। अब हलोको 95, मादलको 4, अजुलीमा रहेको माटो 154, बलिरहेको बिजुलीको चिन 1, कैँची 1, त्रिभुज 1, आँप 2 र अघि पनि भनिसके बदर मत 37 रहेको छ। ल सबैलाई धन्यवाद। म फेरि अर्को गनिसकेपछि पुऱ्याउने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
अब प्रारम्भिक नतिजा सार्वजनिक भइसकेको छ। सबैभन्दा बढी मत वडा नम्बर 1 को सुनसरी क्षेत्र नम्बर 6मा भएको
मत परिणाम सार्वजनिक भइसकेको छ र अहिलेसम्मको मत परिणाम हेर्दाखेरि चाहिँ चुनाव चिन्ह घन्टीको चाहिँ सबैभन्दा बढी मत आएको छ।
नतिजा चुनाव चिन्ह घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा बढी मत।
धरान वार्ड नम्बर 1 को चाहिँ मत परिणाम हामी सुनाइसक्नु भएको छ महानुभावहरू। फेरि पनि अर्को जानकारीमा भेट्नेछौँ। अहिले बिदा माग्न चाहेँ। हस्, नमस्कार।
दोस्रो।